ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैमा धर्मदीप युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। म दिनेश दाहाल, साथै सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूप्रति सबैप्रति राधे राधेश्याम रूपी अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भनी मङ्गल कामना गरिरहेको छु। आज 15-15 दिनमा प्राप्त हुने सुन्दर पर्व एकादशी पर्व, एकादशी व्रतकथा लिएर हजुरको सामुन्ने आएको छु। वैशाख कृष्ण एकादशी, जसलाई चाहिँ वरुथिनी एकादशी भनेर पुकार्ने गरिन्छ। वरुथिनी एकादशीको महात्म्य के रहेको छ, महिमा के रहेको छ, यसको कथा प्रसङ्ग कस्तो रहेको छ, हजुरलाई मैले त्यो श्रवण गराउन गइरहेको छु। जुन यो वरुथिनी एकादशीमा के कस्ता कथाहरू रहेका छन्, के कस्तो महात्म्य रहेको छ, त्यो कथा भविष्य उत्तर पुराणले वरुथिनी एकादशीको बारेमा कसरी वर्णन गरिएको छ भन्ने कुरो मैले हजुरहरूलाई श्रवण गर्न उपस्थित भएको छु। भिडियो सामग्री अन्तिमसम्म हेरेर सुनेर कथा श्रवण गरेर लाभ आर्जन गर्नुहोला भनेर भन्न चाहन्छु। हजुर यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै भन्दै अब यस वरुथिनी एकादशी, अब प्रत्येक एकादशीहरूमा नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनक आदि गरिएका 28,000 ऋषिलाई सुतजीले श्रवण गराइरहनु भएको छ। त्यही कथा प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराइरहनु भएको छ। त्यही कथा प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराउँदैछु, अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्दै हुनुहुन्थ्यो, भगवान वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथमे वासुदेव नमोस्तुते। हे वासुदेव भगवान, सर्वप्रथम म हजुरलाई नमस्कार गर्न चाहन्छु। यो वैशाख महिनाको कृष्ण पक्षमा कुन एकादशी पर्दछिन्, त्यो एकादशीको महत्त्व के छ, महिमा के छ, त्यसको बारेमा मलाई जान्ने इच्छा छ, बताइदिनु पर्यो भनेर राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, सौभाग्यदायिनी राजन निहलोकम परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। भन्नुभयो भगवान कृष्ण, हे राजन, यस लोकमा र परलोक लोकमा सुख सौभाग्य प्रदान गर्नेवाला वरुथिनी नामले पुकारिने यो सुन्दर एकादशी रहेको छ। यस एकादशीलाई वरुथिनी एकादशी भनेर बोलाउने गर्दछन् भनेर कृष्णले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। वरुथिनी एकादशीको प्रभावले गर्दाखेरि सबै प्रकारको पापहरूलाई नाश भएर सौभाग्य प्राप्त गर्न सकिन्छ। विधवा स्त्रीले पनि यस वरुथिनी एकादशीको व्रत बसिन् भने उसको जीवनभरमा प्राप्त गरेका पापहरू सबै सखा भएर अन्त्यमा उनले सुख प्राप्त, शान्ति प्राप्त गर्ने अत्यन्त भाग्यमानी हुन्छ। यो वरुथिनी एकादशी सारा लोकमा, यस लोकमा सुन्दर ढङ्गले भोग गरेर अन्तिममा मुक्ति प्राप्त, सुख भोग प्राप्त गरेर अन्तिममा मोक्ष पद प्राप्त गर्न सक्दछ भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। सर्वपापहरा नृणां गर्भवास निवृत्तनिः वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः भनेर भन्नुहुन्छ। जो मनुष्यहरूले सारा पाप नाश र यो गर्भमा पुनः यो माताजीको गर्भमा फर्केर आउनु नपर्ने, यो जुन दुखालय रूपी संसारमा पुनः फर्केर आएर दुःख भोग्नु नपर्नको लागि वरुथिनी एकादशी व्रत बस्नेवाला व्यक्तिले पुनः यो लोकमा फर्केर आउनु पर्दैन। उही भगवानको साथमै भगवानकै सखा बनेर, भगवानकै मित्र बनेर वरिपरि रहन बस्न पाइन्छ है भनेर कृष्णजीले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराउँदै हुनुहुन्छ। यस्तो प्रकारले यति सुन्दर फल प्राप्त गर्न सकिन्छ। यस्तै अब धुन्धुमार आदि गरेका धेरै राजा आदिले स्वर्ग प्राप्त गरे यसै व्रतको प्रभावले गर्दाखेरि। अब जो मनुष्यले 10,000 वर्ष तपस्या गरेर 10 वर्ष सहस्राणि तपस्यान्ति यो नरः तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। जसले चाहिँ वरुथिनी एकादशीको व्रत बस्दछ भने उसले 100 वर्षसम्म तपस्या गरेर के फल प्राप्त गर्न सक्दछ? 100 वर्ष तपस्या गरेको फल त एक दिन वरुथिनी एकादशीको व्रत गर्नाले प्राप्त गर्न सक्छ। तत्तुल्यम 10,000 वर्ष तपस्या गरेको बराबरको त्यो समानको फल चाहिँ वरुथिनी एकादशीको व्रत गर्नाले प्राप्त गर्न सक्दछन् मनुष्यहरूले भनेर यस्तो प्रकारले भगवान कृष्ण भन्दै हुनुहुन्छ। श्रद्धापूर्वक भक्तिपूर्वक जो मनुष्यले वरुथिनी एकादशीको व्रत गर्दछ भने यस लोकमा र परलोकमा पनि आफूले चाहेका वस्तुहरू, विद्या चाहिए, धन सम्पत्ति चाहिए, सुन्दर पत्नी चाहिए, जे आफूले इच्छा छ आफ्नो मनमा जेलाई ती कुरा प्राप्त गर्नको लागि एकादशीको सेवा गर्नुपर्छ, एकादशीको व्रत गर्नुपर्छ भनेर कृष्णजी भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, जसले अब पवित्रा पावनी हेसा महापातक नाशिनी भुक्ति मुक्ति प्रदाहेसा कर्तृणाम नृपसत्तमः। हे नृप, हे राजन, जसले वरुथिनीको व्रत बस्दछ भने ठुला ठुला पापहरू पनि नाश पारिदिन्छ यो वरुथिनी एकादशीले। हे श्रेष्ठ राजा, यस व्रतको बारेमा यस व्रत गर्नेवाला व्यक्तिले अवश्य पनि भुक्ति र मुक्ति प्राप्त गर्न सक्दछन् भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, अश्वदान नृप श्रेष्ठ गजदान विशिष्यते गजदानाद भूमिदान तिलदानाम तथोधिकम। जस्ता प्रकारले हे नृपश्रेष्ठ राजन, जस्तो प्रकारले घोडादान भन्दाखेरि हात्ती दानको महत्त्व अलि विशेष छ। घोडा भन्दा पनि हात्ती दान गरेको फल धेर प्राप्त गर्न सकिन्छ। हात्ती भन्दा पनि अझ धेर फल प्राप्त गर्न भूमिदान गर्नुपर्दछ। अब भूमिदान भन्दा अझ धेर फल प्राप्त गर्नको लागि तिलदान गर्नुपर्दछ। तिलदान भन्दा पनि अझ धेर फल प्राप्त गर्न सुवर्ण दान गर्नुपर्छ। सुवर्ण भन्दा अझ धेर फल प्राप्त गर्नको लागि अन्नदान गर्नुपर्दछ। यस्तो प्रकारले योभन्दा यो अधिक अधिक फल प्राप्त गर्न सकिन्छ। अन्नदान भन्दा पनि ठुलो दानलाई अब सबैलाई तृप्त पार्नेवाला, यो अज्ञानलाई नाश गर्नेवाला अन्नदान भन्दा अर्को विशिष्ट एउटा दान बताइएको छ, त्यो दान हो शिक्षा दान भनेर भगवान कृष्ण भन्छ। शिक्षा प्रदान गर्नेवाला गुरुको महत्त्व महिमा, हामी जुन शब्द बोल्दैछौँ, जे कुरा बुझ्दैछौँ, सबै गुरु आदिको अनुकम्पाले, गुरु आदिले दिनुभएको शिक्षाले गर्दाखेरि हामीले बोल्न, हामीले व्यवहार गर्नलाई सिकिरहेका छौँ, जानिरहेका छौँ। त्यसै कारणले गर्दा शिक्षा दान पनि ठुलो महत्त्व हो है भनेर भगवान कृष्ण बताउँदै हुनुहुन्छ। त्यस्तो प्रकारले अब यो अन्नदान पनि ठुलो महत्त्व रहेछ। अन्नद्वारा नै मनुष्य, अब अन्नदानद्वारा गर्दा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी ती सबै सबै निर्वाह हुने अन्नले गर्दा हो। देवतालाई तर्पण, पिण्डदानी दान आदि गर्न पनि अन्न चाहियो, देवता आदिको पूजन गर्न पनि अन्न चाहियो। त्यसै कारणले गर्दा अन्नदान अझै विशेष पनि अन्नदान रहेको छ भने यस्तो प्रकारले बताउँदै हुन्छ। अब त्योभन्दा पनि माथि विद्वानहरूले बताएका छन् कन्यादानलाई पनि ठुलो महत्त्व बताएका छन् भनेर भन्नुहुन्छ। कन्यादान अझै विशेष रहेको छ भन्नुहुन्छ। धेनुदानाम ततुल्यामी मिथ्या भागवत स्वयं। अब यो गौदानलाई र कन्यादानलाई चाहिँ बराबर एकै समान राखेको छ भनेर भन्नुहुन्छ। गौदान गर्दाखेरि कविहरूले कन्यादानलाई अन्नदानको बराबर फल बताइएका छन्। स्वयं भगवानले भन्नुभएको छ कि गाई र कन्यादान बराबरी हो। हुनेवालाले अब कन्यादान गर्न पाउनु बडो सौभाग्यको कुरा हो। आफूले जीवनभरि गरेका एउटा चेलीलाई उसको सुन्दर घर गृहस्थ बसोस्, उसका सुन्दर सन्तानहरू प्राप्त होस् भन्ने हेतुले जुन एउटा स्वयं एउटा वरसँग, एउटा पुरुषसँग आफूले जन्माएकी छोरीलाई दान गर्नु यो अत्यन्त पिताजीहरूको माताजी बडो सौभाग्यले प्राप्त हुने हो। पुत्री नहुनेवालाले यो सौभाग्य प्राप्त गर्न सक्दैन, छोरी नहुनेवालाले यति धेरै पुण्य प्राप्त गर्न सक्दैनन्। जसले चाहिँ आफ्नो छोरीलाई दान गर्न सक्छ उसको अथाह पुण्य फल प्राप्त गर्न सक्दछन्। पुत्री यानि कन्यादानको पनि ठुलो महत्त्व बताइएको जस्तो प्रकारले अब के भन्दैछ, कन्यादान, अन्नदान, गाईदान, सुवर्णदान, हात्तीदान, घोडादान, विद्यादान, त्यो सबै दान गर्दा के फल प्राप्त गर्न सकिन्छ? त्यो फल चाहिँ वरुथिनी एकादशीको व्रत गर्दा फल प्राप्त गर्न सकिन्छ है भनेर भगवान कृष्ण भन्नुहुन्छ। त्यस्तो प्रकारले कन्यादानको बराबर, सुनदानको बराबर, अन्नदानको बराबर, गौदानको बराबर र हजारौं वर्ष व्रत बसेको बराबर फल चाहिँ वरुथिनी एकादशीको व्रतले गर्दा प्राप्त गर्न सक्दछौँ भनेर भन्नुहुन्छ। यस्तो प्रकारले ती मनुष्यहरूले सारा उसमा रहेका पाप साथसाथै गर्दा अथाह पुण्य पनि वरुथिनी एकादशीले गर्दा प्राप्त गर्न सक्दछन्। हे राजन, जो जन यथाशक्तिले गर्दा अब सावकाश अनुसारको कन्यालाई अब गर गहनाद्वारा सबै प्रकारले सुन्दर वस्त्र अलंकार आदिद्वारा सुसज्जित बनाएर जसले एउटा स्वच्छ छवि भएको एउटा कोही पुरुषलाई यदि आफ्नो कन्या दान दिँदछ भने उसको पुण्यको लेखा लगाउनको लागि कोही पनि सक्षम हुँदैन। त्यसै कारणले गर्दा त्यो कन्यादान गर्दा जे फल प्राप्त त्यो बराबरको फल चाहिँ वरुथिनी एकादशीको व्रतले गर्दा प्राप्त गर्न सकिन्छ भनेर भन्नुहुन्छ। वरुथिनीको व्रत बस्ने स्वयं भगवान विष्णुका भक्तहरू ऊ अघिल्लो दशमीदेखि नै उनीहरू निष्ठापूर्वक व्रत बसेर र भोलिपल्ट द्वादशीसम्मलाई निष्ठापूर्वक व्रत बसेर त्यस्तो प्रकारले व्रत गर्नुपर्दछ, विधिपूर्वक व्रत बस्नु पर्दछ। के गर्नुपर्छ भन्दाखेरि काँसको भाँडामा भोजन गर्नु भएन, काँसको थालीमा मासु, मदिरा, चना, कोदो हैन, त्यो भएर साग, मह, अर्काको अन्न, दुई छाक अन्न खानु, अर्काले अन्न त खानै भएन, त्यसमा दुई पटक कुनै प्रकारको वस्तु भोजन गर्नु भएन। पुनर् पुनर् पुनः दुईचोटि तिनचोटि पकाएको ततायो, एकचोटि पाएको सेलायो भने फेरि तताएको त्यस्तो भोजन पनि गर्नु हुँदैन, मैथुन गर्नु भएन। यस्ता प्रकारले यी 10 काम आदिलाई त्यागेर हामीले दशमीकै दिनदेखि निष्ठापूर्वक व्रत बस्नु पर्दछ। अनि एकादशीमा जुवा खेल्नु भएन, दिउँसो सुत्नु भएन, पान खानु भएन, अब दत्युन यानि कि दाँत माझ्नु भएन, अर्काको निन्दा गर्नु, अर्काको चुक्लुसी गर्नु, अर्काको बारेमा कुरा काट्नु बस्नु, त्यस्तो प्रकारले पतित नीच व्यक्तिहरूसँग गफ पनि गर्नु भएन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यस्ता प्रकारका वस्तुहरूलाई पर त्याग गरेर अनि मात्रै व्रत गर्नु, अर्थात् चटक्कै त्यागिदिनु यस्ता प्रकारका दुष्कर्महरूलाई त्यागेर दशमीदेखि नै त्यस्तो प्रकारले रहेर विधिमा रहेर नियममा रहेर दशमी र एकादशीको व्रत बस्नु पर्दछ। अनि द्वादशीको दिनमा पनि फेरि अब काँसको भाँडामा भोजन नगर्नु, द्वादशी भनेको एकादशी पारायण गर्ने हो, द्वादशीमा सिधा अन्न आदि दान गर्ने हो, त्यो दिन पनि काँसको भाँडामा भोजन नगर्नु, मासु मदिरा अब यस्तो प्रकार मांस आदि मह, अब झुटो नबोल्ने, अब अनेक प्रकारका अनि पुनर्भोजन नगर्ने, मैथुन नगर्ने, यस्ता वस्तुहरू, नुन हालेको भोजन नगर्ने, तेल शरीरमा नघस्ने, अर्काको अन्न नखाने, यस्ता प्रकारको कर्म आदि गरेर दशमी, एकादशी र द्वादशी 3 दिन नियममा रहेर, तर एकादशीमा चाहिँ अन्न नखाइकन विधिवत रूपमा दशमीको दिन बिहान खाने, राति नखाने र द्वादशीको दिन चाहिँ ब्राह्मण आदिलाई सिधा अन्न वस्त्र जे सकिन्छ त्यो दान गरेर अनि मात्रै भोजन गर्यो भने चाहिँ वरुथिनी एकादशीको धेरै पुण्य फल प्राप्त हुन्छ। कति पुण्य भन्नु भन्दाखेरि जुन अघि मैले बताएँ नि, हात्ती, घोडा, अब शिक्षा, अब कन्या, गौदान गर्दा जे फल प्राप्त गर्छ त्योभन्दा अधिक फल चाहिँ वरुथिनी एकादशीको व्रत गर्दा पाइन्छ भनेर भन्नुहुन्छ। यस्तो प्रकारले नरकको यातना भोग्नु नपरोस् भन्ने जसको इच्छा मनसाय छ भने उनीहरूले यस व्रत गर्नुपर्दछ। त्यस्ता मनुष्यहरूले वरुथिनी एकादशीको अवश्य उपासना गर्नुपर्दछ, सेवा गर्नुपर्दछ भनेर भन्नुहुन्छ। वरुथिनीको अब कथा सुन्नाले पनि पठनात् श्रवणात् राजन गो सहस्र फलम लभेत सर्व पाप विनिर्मुक्त विष्णु लोके महीयते। जसले चाहिँ वरुथिनी एकादशीको व्रत गर्दछ भने सुन्नाले व्रत गर्न सकेन, यसै गरी सामाजिक सञ्जालको मार्फत कथा श्रवण गर्यो, अब अरूबाट सुनो अथवा अरूलाई सुनायो भने पनि हजारौं गाई दान गरेको पुण्य प्राप्त गर्दछ भने उसले नरकको यातना, नरकको दर्शन गर्नु पर्दैन, सारा पापहरूबाट छुटेर मरेपछि भगवान विष्णुको लोक प्राप्त गर्न सकिन्छ वरुथिनी एकादशीको व्रतले गर्दाखेरि। यस्तो प्रकारले यसमा वरुथिनी एकादशीको महात्म्य भनेर भविष्य उत्तर पुराण वर्णन गरिएको छ। भविष्य उत्तर पुराणमा यो वरुथिनी एकादशीको बारेमा कुनै पनि अब कथा आदिको बारेमा कुनै पौराणिक कथाका वस्तुहरू यहाँ वर्णन गरिएको छन्। यहाँ चाहिँ व्रत बस्ने विधिहरू के छन्, व्रतमा के के खानु हुँदैन, के के गर्नु हुँदैन र कस्तो प्रकारले व्रत बस्ने विधि आदि र व्रतको महत्त्व त्यस्तो प्रकारले वर्णन गरिएको छ। मैले त्यही विधि महत्त्वहरू मैले हजुरहरूलाई श्रवण गराएँ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा जागेमा कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यिनी आदि प्रसङ्ग हजुरहरूलाई श्रवण गराउँदै गराउँदै 15 दिनमा एक पटक आउनेवाला यो वरुथिनी एकादशी जो एकादशी छ, यो वरुथिनी एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले बस्नुभएको जो व्रत छ भगवान राधाकृष्णको, भगवान लक्ष्मीनारायणको कृपाले गर्दाखेरि एकादशीको सुन्दर फल प्राप्त होस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।